नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। आज हामी चाणक्य नीतिका अनुसार कसैलाई भन्न नहुने, सधैँ गोप्य राख्नुपर्ने कुराहरूको बारेमा केही जानकारी लिएर आएका छौँ। महत्त्वपूर्ण दर्शनको रूपमा लिइने चाणक्यका दर्शन आजको समयमा पनि उत्तिकै सान्दर्भिक छ। दार्शनिक, अर्थशास्त्री तथा कुटिल राजनीतिकार चाणक्यले बताएका जीवनमा गोप्य राख्नुपर्ने केही कुराहरू निम्न छन्। धनको लाभ र हानिबारे। पुरुषले धनको लाभ र हानिबारे कुरा गोप्य राख्नुपर्ने चाणक्यले बताएका छन्। दुःख नबाँड्नुहोस्। चाणक्यको अनुसार जीवनमा आफ्नो दुःख अरूलाई भन्नु हुँदैन। उनका अनुसार आफ्नो दुःख अरूका अगाडि सुनाउँदा दुनियाँले मजाक मात्र उडाउँछ। आफ्नै श्रीमतीको बारेमा। चाणक्यको अनुसार आफ्नै श्रीमतीसँग जोडिएका सबै कुरा गोप्य राख्नुपर्छ, किनकि आफ्नो घर परिवारको आन्तरिक कुरा अरूले थाहा पाउँदा भविष्यमा भयानक दुर्घटना पनि हुन सक्छ। आफू हेपिएको कुरा। चाणक्यको अनुसार जीवनमा कुनै नीच व्यक्तिले आफूलाई गरेको अपमानबारे पनि कसैसँग कुरा गर्नु हुँदैन, किनकि यस्तो कुरा अरूले थाहा पाए भने मजाक उडाउने गर्छन्। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिन नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।